श्री सत्य साई सेवा समिति कालेबुङको आयोजनामा श्री सत्य साई बाबाको 94औं जन्म जयन्तीको पावन अवसरलाई मध्यनजर गर्दै निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिएको थियो। शिविरमा 13 जना डाक्टरहरूको सहयोग रहेको थियो भने स्थानीय धेरै मानिसहरूले लाभ लिन सकेका छन्। कार्यक्रमबारे संयोजक दीपक विश्वकर्माले थप बताएका छन्।
यो हामीले स्वामीको 94औं जन्म जयन्तीको उपलक्ष्यमा हामीले एक हप्ता सप्ताहव्यापी कार्यक्रम गरेको थियौँ। त्यो कार्यक्रम सुरु भएको थियो 17 तारिक आइतबारदेखि, अनि त्यो आजसम्म चलेर आइरहेको छ। 17 तारिकदेखि सुरु भएको कार्यक्रम बिचमा हामीले नारायण सेवाहरू गऱ्यौँ, अनाथ आश्रममा खानाहरू बाँड्ने काम कार्यक्रम भयो, अनि ब्लाइन्ड स्कुल, कल्याण आश्रममा खानाहरू, पकाएको खानाहरू बाँड्ने कार्यक्रम भयो, अनि करेक्सनल होम, जहाँ जेल भनिन्थ्यो पहिला, अहिले करेक्सनल होम भनिन्छ, त्यहाँनिर चाहिँ हामीले पकाएर बाँड्ने चेष्टा गरेको थियौँ, तर त्यहाँनिर पर्मिसन छैन रहेछ। हामीले नपकाएको खाना अनि फ्रुट्स, फलफुलहरू बाँडेर उहाँहरूसँग भेटघाट गरेर वार्ता गरेर आयौँ। अनि हिजो जुन चाहिँ छ स्वामीको 94औं जन्म जयन्तीको भव्य रूपमा हामीले कार्यक्रम गऱ्यौँ। त्यो हिजो हामीले बिहान 10 बजे सुरु गरेर बेलुका 4 बजे आरती गर्न सक्षम भयौँ। अनि यसमा वार्ता राख्नु भएको थियो कमल ज्योति श्री साई इन्स्टिट्युटका प्राचार्य श्री बीके भण्डारीज्यूले। एकदमै राम्रो कार्यक्रम सफल भयो हिजोको। अनि आज जुन चाहिँ छ डक्टरहरूले हामीलाई धेरै सहयोग गरेर बाहिरबाट दार्जिलिङ अनि लन्डनमा प्र्याक्टिस गरेर आउनुभएका श्री विकास देवान, हार्ट स्पेसलिस्ट, उहाँले एउटा टिम बनाएर दार्जिलिङका डाक्टर, सिलगढीका डाक्टरहरू लिएर आज भव्य रूपमा तपाईँले देखिरहनु भएको छ। हामीले यो medical camp, free medical camp गरिरहेका छौँ। अनि यसमा मेडिसिनहरू नि फ्री दिँदैछ। अनि जुन चाहिँ मेडिसिन दबाई उहाँहरूसँग छैन, त्यो दबाईहरू चाहिँ उहाँहरूले टिबेट स्टोरसँग उहाँहरूले बात गरेर अलिकति कन्सेसन रेटमा उहाँहरूलाई दिनुहुँदैछ दबाई। अनि यसरी हामीले कार्यक्रम चलाइरहेका छौँ। हाम्रो आशा छ अहिलेसम्म 1 घन्टामा हामीलाई झन्डै 100 जना पेसेन्टले चाहिँ नाम दर्ता गरिसक्नुभयो। हामीले 2 बजीसम्मको कार्यक्रम राखेको छौँ, बिहान 9 बजीदेखि 2 बजीसम्म। अनि त्यो कार्यक्रमसम्म डाक्टरहरूको अपेक्षा थियो कमसेकम 1000देखि माथि होस् भनेर पेसेन्टहरू। अनि उहाँहरूले भनेअनुसार नै अहिले हामीले तीव्र रूपमा यो पेसेन्टहरूको नाम दर्ता गर्ने कार्यक्रम चलिरहेको छ। अनि यो हामीले सफल बनाउन चाहिँ भगवान्लाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने यति ठुलो डक्टरहरू आएर उहाँहरूले स्वयं सेवा गर्ने, तपाईँहरू अर्गनाइज गर्नुहोस् भनेर हामीलाई मौका दिनुभयो। अनि जति पनि यहाँ बिरामी हुनुहुन्छ, कालिम्पोङवासी भएन, कालिम्पोङदेखि अलिकति बाहिर गिडाब्लिङ, गोरुबथान भयो, पेदोङ भयो, अलगढा, त्यहाँबाट पनि पेसेन्टहरू आउनु भएको छ। हाम्रो समितिको भाइ बहिनीहरूले यसरी प्रचार प्रशस्त गर्नुभएको थियो, त्यसको फलस्वरूप उहाँहरू आएर आज यहाँ उपचार गराइरहनु भएको छ, ट्रिटमेन्ट गराइरहनु भएको छ। अनि हामी सालेनै नै यो कार्यक्रम गर्नेछौँ भनेर हामीले चेष्टा गरिरहेका छौँ। भगवान्को कृपा पनि बसोस्। अनि यो कार्यक्रम सालै पछि स्वामीको जन्म जयन्तीको उपलक्ष्यमा हामी गर्नेछौँ भन्दै तपाईँहरूलाई यसरी हामीले नाम यस प्रकार छ। अर्थोपेडिकमा हुनुहुन्छ orthopedic surgeon doctor M Yolmo, general and plastic सर्जनमा हुनुहुन्छ छोडेन नर्बु, अनि अप्थाल्मोलोजिस्ट, I specialist रहेछ, डाक्टर जमयाङ ग्याट्सो, डेन्टिस्ट हुनुहुन्छ रिन्चेन नर्बु अनि सुमिरन राई, अनि स्किन स्पेसलिस्ट हुनुहुन्छ स्वास्तिका देवार्मा, उहाँ चाहिँ यहाँ लोकल हुनुहुँदैन। अनि चाइल्ड स्पेसलिस्टमा हुनुहुन्छ टेस्टेन शेर्पा, अनि गाइनोलोजिस्टमा हुनुहुन्छ मृणालिन चौधरी, फिजिसियनमा हुनुहुन्छ, फिजिसियनमा डाक्टर दावा टी भोटिया, सोनाम ग्यात्सो, केटी भोटिया, अनि निहारिका नेती, विकास देवान। अनि इएनटीमा हामीले डोक्पा सोनाम भनेर भन्नुभएको थियो। अनि उहाँको चाहिँ अलिकति त्यो चाँजो नमिलेर चाहिँ उहाँ आज इएनटी चाहिँ आउनु सक्नु भएन। यति डक्टरहरू चाहिँ हामीले यहाँनिर चेकअपमा राखेका गर्नुहुँदैछ, उहाँहरूले ट्रिटमेन्ट गर्नुहुँदैछ।